यसले निम्न कुरा भन्दछ जुन यर्मिया 20:9 लेखेको छ, तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाउँ बोल्ने छैन। तर उहाँको वचन मेरो हृदयमा जलिरहेको र हड्डीमा थुनिएको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ। प्रेमको परमेश्वरसँग बोल्न नरोकिनुहोस्। ख्रिस्टमा तपाईँको भाइहरूको लागि मध्यस्थता गर्न नछोड्नुहोस्। बाइबलले भन्दछ, येशूलाई विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको परिवार परमेश्वरमा जोगिनुहुनेछ। यो तपाईँलाई थाहा छ। तिनीहरूको लागि मध्यस्थता गर्न सुरु गर्नुहोस्। एउटा छ भने पनि गर्नुहोस्। यदि एकजना मात्र छ भने त्यो गर्नुहोस्। उहाँले सुन्नुहुनेछ र तपाईँलाई जवाफ दिनुहुनेछ। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएका थिए। कति लामो समयदेखि यो छडी प्रयोग गर्दै हुनुहुन्छ?
यो भएको 3 वर्ष भयो अनि मेरो यो घुँडा भाँचियो र मेरो दुईटैमा अहिले समस्या छ।
र दुइटै। अब बिना डर येशूको नाउँमा कहिले यसरी नहिँडेको जसरी अब हिँड्नुहोस्। त्यो ठिक छ। अब लामो कदम लिनुहोस् त, लामो कदम हिँडिराख्नुहोस्। अब फर्किनुहोस्। परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ, अहिले तपाईँसँग हुनुहुन्छ। उहाँ ख्रिस्ट हुनुहुन्छ, अभिषिक्त येशू। अब दृढतासँग हिँड्नुहोस्, छिट्टो हिँड्नुहोस्, अझै धेरै शक्तिका साथ, अझै धेरै शक्तिका साथ। अब अलिकति दौडिनुहोस्, मसँग दौडिनुहोस्, हिँडौँ, दौडौँ। हेर्नुहोस् साथीहरू, हो प्रभुलाई महिमा होस्। के अब हामी प्रार्थना गरौँ? पिता, हामी येशूको नाउँमा प्रार्थना गर्दछौँ। अहिले नै यो परिवारको जीवनमा भएको सबै दुष्टहरूलाई हामी हप्काउँदछौँ। म अहिले नै हरेक दुष्ट आत्माहरूलाई बाँच्छु र तिनीहरूलाई छोड्न आज्ञा दिन्छु। त्यो व्यक्ति र त्यो व्यक्तिको परिवार आशिषित भएको छ येशूको नाउँमा, आमेन।